सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रासको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षा विकास निर्देशनालयमा कतिजना उपनिर्देशक रहने व्यवस्था रहेको छ? 4जना। शिक्षा विकास तथा प्रविधि मन्त्रालय अन्तर्गत प्रशासन महाशाखामा कतिवटा शाखा रहेका छन्? यसको सही जवाफ हो 4वटा। एकदमै महत्त्वपूर्ण प्रश्न हो। शिक्षा विकास तथा समन्वय एकाइमा हाल कस्तो कार्यालयको रूपमा रहने व्यवस्था रहेको छ? यो सङ्घीय कार्यालयको रूपमा। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा विकास तथा निर्देशनालयमा रहेको अनुसन्धान तथा तथ्याङ्क शाखा कतिवटा रापन प्रथम श्रेणीको प्रास दरबन्दी रहेको हुन्छ? यसको सही जवाफ हो 8वटा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने राजा को थिए? यसको सही जवाफ हो पृथ्वीनारायण शाह। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रमा हाल कतिवटा कर्मचारीको दरबन्दी रहेको छ? यसको सही जवाफ हो 55वटा। अर्को प्रश्न रहेको छ, शिक्षा तालिम केन्द्र कतिवटा कार्य, शिक्षक तालिम केन्द्र कतिवटा कार्य तोकिएको छ? यो चाहिँ 10वटा रहेको छ। यसै गरी शिक्षा विकास निर्देशनालयमा कतिवटा कार्यहरू रहेको छ? शिक्षा विकास निर्देशनालयको कतिवटा कार्यहरू जुन भर्खर तय गरिएको छ त्यहाँ 30वटा रहेको छ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा प्रशासन नयाँ संरचना अनुसार शैक्षिक परीक्षण केन्द्रमा कतिजना दरबन्दी स्वीकृत गरिएको छ? यसमा चाहिँ 31जना रहेको छ। वर्तमान शिक्षा तालिम केन्द्र कुन स्तरको कार्यालय हो? चाहिँ प्रदेश स्तरको हो। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वर्तमान संरचना नेपाल सरकारले कहिले निर्णय स्वीकृत गरेको थियो? यसको सही जवाब हो 2075 2 महिना 6 गते गरेको थियो। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन जिम्मेवारी तलका मध्ये कसको हो? यो चाहिँ स्थानीय सरकारको रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास गर्ने जिम्मेवारी कसको हुनेछ? यो चाहिँ प्रदेश सङ्घ स्थानीयमा स्थानीय तहको हुनेछ। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, नेपालमा राष्ट्रिय गानको सुरुवात गर्ने प्रधानमन्त्रीको, त्यसको सही जवाफ हो चन्द्र शमशेर थिए। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, वर्तमान कानुनी व्यवस्था अनुसार निःशुल्क विद्यालय शिक्षा जिम्मेवारी कसको रहेको छ? यसको सही जवाफ हो स्थानीय तहको रहेको छ। आज हामीले लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक जुन माघको 29 गते खुल्दैछ, उक्त प्राविधिक सहायकका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ अर्को एउटा प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ